यहाँनिर चाहिँ मैले एउटा माछा भेटेको छु। खै कस्तो छ यहाँ माछा? यहाँ यस्तो माछा, यी हिले माछा दुइटा।
ओ दिदी ऊ।
खै पक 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 पक।
त्यो ढुङ्गा हटाउनु।
हेलो सबैजना, नमस्ते, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सबैजनालाई welcome गर्दछु यो मेरो युट्युब च्यानलमा। धेरै दिनपछि चाहिँ, एक महिनापछि चाहिँ म फेरि भ्लग बनाइरहेको छु होइन। अहिले चाहिँ म यहाँ सिउरुङ गाउँमा आएको भएर यहाँको तपाईँहरूलाई म यहाँको सिनहरू देखाउनेछु। आज बिहान पानी परेर चाहिँ एकदमै यहाँ
सम्बा पहिलोचोटि खेलेको ग्राउन्ड हो।
हरियाली भएको छ। के
सम्बा के पहिलोचोटि खेलेको ग्राउन्ड हो यो।
यो सम्बाको घर चाहिँ कहाँ हो?
ए मुनि
ए त्यही भएर त्यो सम्बा चोक होइन, त्यही त भने हो मैले।
सम्बाले पहिलोचोटि।
कस्तो मजाको आकाश देखेको अहिले चाहिँ।
ऊ सर्प, ऊ सर्प
वाउ, सर्प ओए
होइन त्यो।
त्यो उयो हो क्या, सालमान्डर के खोइ के भन्छ, सर्प भन्छ। यस्तो आकाश यस्तो मजाको छ यहाँनिर होइन। म चाहिँ सिउरुङ गाउँ आएको छु धेरै धेरै दिनपछि। अनि यहाँ हेर्नु न, वा पछाडि हेर्नु, त्यो यस्तो मजाको डाँडा देखिन्छ कि वा कस्तो मजाको हरियाली देखेको छ। बिहानतिर चाहिँ पानी परेर चाहिँ अहिले चाहिँ एकदम हरियाली देखेको छ। पानी परेर चाहिँ यस्तो हरियाली भएको छ क्या यो गाउँ आज। अनि गाउँ चाहिँ यत्रो ठुलो छ, ठुलो छ, तर म अहिले फेदमा आएको छु होइन। माथि गयो भने मात्रै सब पुरा गाउँ देखिन्छ। यहाँनिर चाहिँ मकैको सिजन रहेछ, म त अचम्म लाग्छ क्या। तराईमा एक प्रकारको सिजन, पहाडतिर एक प्रकारको सिजन हुँदो रहेछ क्या। अहिले चाहिँ मकैको सिजन रहेछ यहाँनिर, तर हाम्रोतिर त मकै भाँचेर खाएर अनि त्यसपछि मकै सुकाएर के के भइसकिसक्यो होइन। तर यहाँनिर चाहिँ अहिले मकै फलिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। सबै पहाडतिर यस्तै होला कि, तर हामी तराईतिरको हो नि त। तराईतिर त अहिले त धान रोपाइ सुरु भइसकेको छ, तर यहाँनिर पनि धान रोपाइ सुरु भएको छ। अनि तलतिर चाहिँ आज चाहिँ हिलो खेल्ने दिन रहेछ होइन, त जानु पर्यो हिलो खेल्नु पर्यो। तर यो मेरो कालो लुगा सबै बिग्रिन्छ भन्ने डर पनि छ। तर म के मिस गरिरहेको छु भने सोनम भाइलाई मिस गरिरहेको छु क्या। उसलाई पनि आइज आइज जाऊँ भनेको मानेन। अनि समीर र म चाहिँ बाइकमै आएको। आजको मौसम हेर्दाखेरि यो गाउँबाट नजाम नजाम जस्तो भइरहेछ क्या मलाई चाहिँ, धेरै दिनपछि आएर होला। अहिले चाहिँ घाम लाग्यो भने चाहिँ बाटो राम्रै हुन्छ है बहिनी।
अझै।
यहाँ चाहिँ छ गाउँ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर चाहिँ सब्जीहरू, सब्जी बारीहरू रोप्नु भएको छ। यो गाउँ चाहिँ कस्तो मजाको देखिरहेछ।
किन आउनु भएको अरे के?
ए अँ ए मम्मीको कल आए जस्तो छ।
त्यतिखेर के त्यो अल्चा हुँदैन, डेन्जर फल्छ नि बाँसको अहिले त आउँछ सबै।
मेरो मम्मीले चाहिँ मलाई धेरै मिस गर्नुहुन्छ क्या, जहीँ गए पनि मलाई कल गरेको गरेको गर्नुहुन्छ। अब चाहिँ यहाँको स्कुल चाहिँ ऊ यहाँनिर छ स्कुल, ऊ यहाँनिर छ स्कुल चाहिँ। मम्मीको कल उठाउनु पऱ्यो, नभए मम्मीले मलाई गाली गर्नुहुन्छ। यहाँ स्कुलबाट चाहिँ यो गाउँ यस्तो राम्रो देखेको छ क्या। यो चाहिँ सिउरुङ गाउँ हो। अनि ऊ पर चाहिँ छ मकैबारी, अनि यहाँ चाहिँ छ स्कुल। जानु पर्ला अब अलिक हेरौँ न कति टाढा छ अब,
ऊ खोला संस्कृति छ।
टाढा छ कि क्या हो।
मुनि हो कि यहाँ मुनि पानी घटा नि त, पानीबाट चल्ने मिल।
तर जे होस् अहिले चाहिँ दह्रो घाम लाग्छ जस्तो छ, तर जुगा टाँसिने डर।
उहाँ तल के
फेरि यत्रो सानो सानो जुगा हुन्छ कि चिल छ पो त होइन।
त्यो पानी घट्टा त्यो पानी घट्टा डेन्जर लालीबाट छर्ने यहाँबाट जान्छ पानी घट्टा।
ए पानीबाट,
कस्तो पानी परेको, फेरि घाम लागिरहेछ, पानी परिरहेछ।
ए पानीबाट चल्ने मिल छ नि, पानीबाट चल्ने मिल के।
के मिल?
पानीबाट यहाँ पहिला के मोरङमा हुँदा कि सानोमा यस्तो हात हाल्को सर्प थियो कि, त्यहाँदेखि कहिले हाल्दिनँ, मलाई डर लाग्छ।
माछा पक्रियौँ भनेको धमिलो भयो भने फेरि देखिँदैन। यहाँ चाहिँ पाकको बच्चा पक्रेको छु मामीले, अहिले उम्किन्छ। माछा जस्तै हुँदो रहेछ है।
ठुलो हेर्न कति सानोमै ठुलो छ।
त्यही त।
यहाँ हाल्नुपर्छ क्या उयो के हो पानी हालेर होइन
सफा गर्न है।
सफा।
यो हालेको होला। ओ यहाँ नि माछा रहेछ दिदी, पक्रिम।
खोइ खोइ एकछिन पख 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 न पख। यो पाको बच्चा चाहिँ बहिनीले पक्रेको, भागिसक्यो जस्तो छ।
यो ट्याङ्रा पनि
यो असलाहरू ढुङ्गा मुनि त लुकिरहेको हुन्छ नि। औ बहिनी उतै छ,
जोइसका यो पाल्नु त पालेको होइन नि है, होइन नि, कहाँ पाल्छ
हजुर होइन,
यहाँ
त्यो गानालाई होला क्या।
बाटो हिँड्नेलाई गाह्रो हुन्छ भनेर होला क्या।
ए बाटो हिँड्नेलाई गाह्रो हुन्छ भनेर हो गाडी।
अब समीरले ऊ पर थुन्दैछ अनि यहाँनिर यत्रो यति पानी चाहिँ जमेको छ। यही एरियामा चाहिँ धेरै माछा छ। हामी चाहिँ अब कोसिस गर्छौँ, कोसिस जारी छ। म पनि यहाँनिर चाहिँ मैले एउटा माछा भेटेको छु। खै कस्तो छ यहाँ माछा? यहाँ यस्तो मलाई पनि देखाउ न, मलाई पनि देखाउ न।
छ होला क्या भन्नु।
यहाँ चाहिँ माछा भेटेको छु मैले, बल्ल बल्ल यत्रो थुनेको, लास्टमा चाहिँ यता फुत्किँदै आउँदो रहेछ क्या।
अब सबै यता छ होला क्या,
एउटा चाहिँ ठुलो हिले माछा छ
दुईटा होला नि।
यहाँनिर। तर लास्टै चिप्लो क्या, समात्नै गाह्रो। फेरि कहाँ जान्छ?
ऊ त नि यहाँ नि रहेछ हौ।
दुईवटा छ यी हिले माछा, दुईवटा।
ओ दिदी, ऊ
खोइ पख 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 पख
त्यो ढुङ्गा हटाउनु न।
पख पख।
सबै माछा यहाँ आएछ बरु, सबै माछा यहाँ आएछ हौ।
फुत्क्यो नि त।
गयो ल्या
ओइमा पख
छैन भुटिसक्यो त्यो चिप्लो छ नि त।
नै। ऊ यहाँ के को चिप्लो छ ऊ,
ए
पक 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 पक।
कस्तो मजाले लुकेर बस्यो।
यो भेगुदाको बच्चा निकाल त,
ऊ आयो हातमा।
हाल्नु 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 यहाँ हाल्नु।
ए
त्यो भेगुदाको बच्चा निकाल त।
ओ दिदी, भ्यागुताको बच्चा निकालेर फालिदिनु त,
निकालौँ। खोइ त्यो काम छैन,
अँ त्यो फ्यालिदिनु त त्यो।
काम छैन।
अँ काम छैन।
खाँदैन।
अँ अँ खानु यस्तो सबै खानु।
पानी हाल्नु मर्छ, के गरेको,
यो फ्यालिदिने, बाई बाई छोडिदिएको, अब बचाइदिएको।
बचाइदिएको।
अरू चाहिँ खाने
फेरि पनि छ होला के हुन त।
उच्चे रहेछ क्या माछा। पख है।
अघि त्यो हामीले सबै खोलिदिउँ नि त। अनि कत्रो सानो माछा हौ यहाँ त,
पाल्ने माछा एकदम।
केही पनि देख्नु छैन त।
यहाँ चाहिँ सानो झरना छ। यतातिर चाहिँ हामी माछा मारिसकेको। हामीले चाहिँ अन्तिममा दुईवटा हिले माछा अनि त्यसपछि अरू सानो सानो माछाहरू पक्र्यौँ। अब यहाँबाट हामी जाँदैछौँ, निस्किँदैछौँ। अब के अब यहाँबाट हामी बेसी सहर निस्किन्छौँ। अहिले घाम पनि लागिरहेछ होइन, बाटो पनि राम्रो छ होला। Bye, take care everyone.